रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
ट्रेड युनियन लगायत संस्थाद्वारा वैदेशिक रोजगारीमा रहेका नेपाली कामदारको दायित्व वहन र संरक्षण गर्न गन्तव्य मुलुकलाई दबाव। खाडी तथा मलेसियामा रहेका 25,000 नेपाली श्रमिकलाई सरकारले तत्काल उद्धार गर्ने। कोरोना भाइरस संक्रमण शून्यमा झरेपछि चीनको जनजीवन सामान्य बन्दै भाइरस नियन्त्रण गर्न सफल भएको भन्दै विश्व स्वास्थ्य संगठन WHO द्वारा चीनको प्रशंसा। र युरोपको फुटबल चलायमान हुँदै स्पेनिस लालिगा र इटालियन सिरिए जुनबाट सुरु हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
मुलुकको एकमात्र केन्द्रीय स्तरको प्रयोगशाला राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कोरोना भाइरसको पीसीआर परीक्षणका लागि संकलन गरिएको स्वाबको नमुना थुप्रिन थालेको छ। दैनिक परीक्षण क्षमताभन्दा धेरै परिमाणमा नमुना संकलन गर्दा लाइनमा राख्नुपर्ने अवस्था आएको हो। यसले गर्दा पहिले 1.5 देखि 2 दिनसम्म प्राप्त हुने परीक्षण नतिजाका लागि अहिले 3 देखि 4 दिनसम्म कुर्नुपर्ने भएको छ, जसका कारण शंकास्पद व्यक्ति धेरैको सम्पर्कमा जान सक्ने हुँदा संक्रमण फैलिने सम्भावना बढेको हो। बिहान, बेलुका र दिउँसो गरी 3 चरणमा परीक्षण भइरहेको छ। हरेक दिन बिहान 8 देखि मध्यरात 12 बजेसम्म सञ्चालित प्रयोगशालामा अहिले दैनिक 1000 भन्दा बढी नमुनाको परीक्षण भइरहेको छ। तर क्षमताभन्दा धेरै नमुना संकलन भएकाले परीक्षणको नतिजाका लागि थप समय कुर्नुपर्ने अवस्था आएको हो। प्रयोगशालाकी निर्देशक डाक्टर रुना झाले भन्नुभयो, गत शनिबारदेखि नमुना क्यूमा रहने स्थिति आएको छ। हाल हाम्रो 1000 देखि 1200 नमुना परीक्षण गर्ने क्षमता छ। अव्यवस्थित रूपमा नमुना संकलन भएपछि लाम लाग्ने अवस्था आएको हो। जनस्वास्थ्य प्रयोगशालाले परीक्षणको चाप बढेपछि अन्य प्रयोगशालामा पनि सन्तुलित वितरणका लागि आग्रह गरेको छ। उसले सबै प्रयोगशालाबाट दिनहुँ न्यूनतम 200 नमुना परीक्षण गर्न सक्ने गरी क्षमता वृद्धि गर्न स्वास्थ्य मन्त्रालयलाई लिखित रूपमा पत्र पठाएको हो। डाक्टर झाले भन्नुभयो, केन्द्रीय प्रयोगशाला भएकाले जतिसुकै चाप बढे पनि अब थप नमुना नलिने वा हालका लागि अर्को प्रयोगशालामा पठाउनुहोस् भन्न मिल्दैन। उहाँका अनुसार राजधानीका 3वटै महानगरपालिकाले अव्यवस्थित रूपमा एकैपटक धेरै नमुना संकलन गर्दा प्रयोगशालामा चाप बढेको हो।
प्रदेश 2 मा हिजो एकै दिन 54 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। थपिएका संक्रमित मध्ये धनुषाका 3 र रौतहटका 26, सप्तरीका 2, पर्साका 1 र बाराका 24 जना छन्। यो सँगै प्रदेशमा संक्रमितको संख्या 201 पुगेको छ। थपिएका संक्रमित मध्ये 4 जना प्रहरी समेत छन्। बारामा प्रहरी निरीक्षक र जवान तथा धनुषामा असै र जवानमा संक्रमण पुष्टि भएको हो। प्रदेश सरकारले सञ्चालनमा ल्याएको धनुषाको गंगुली स्थित प्रादेशिक क्वारेन्टाइनको सुरक्षामा खटिएका 45 वर्षीय असै र 31 वर्षीय जवानमा संक्रमण देखिएको हो। रौतहटमा भारतबाट आएका 26 नेपाली कामदारमा हिजो कोरोना संक्रमण पुष्टि भएको छ। राजपुर र विश्वनाथ नगरपालिकाको क्वारेन्टाइनमा बसेकाहरूमा संक्रमण पुष्टि भएको हो। रौतहटमा अब संक्रमितको संख्या 47 पुगेको छ। बाराका 70 वर्षीय एक वृद्धमा दाह संस्कार गरेको 8 दिनपछि हिजो मात्रै कोरोना संक्रमण पुष्टि भएको छ। वीरगंजको नेशनल मेडिकल कलेजको आईसीयूमा उपचारका क्रममा उनको जेठ 4 मा मृत्यु भएको थियो। जनकपुर स्थित प्रादेशिक अस्पतालको आइसोलेसन कक्षबाट शनिबार राति भागेका सर्लाही धनकौलका कोरोना भाइरस संक्रमित हिजो अपराह्न पक्राउ परेका छन्। उनलाई सर्लाहीको धनकौल स्थित उनको घरबाटै पक्राउ गरी पुनः क्वारेन्टाइनमा राखिएको हो।
उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले राजधानी प्रवेश गर्ने 6वटा नाकामा सुरक्षाकर्मी र स्वास्थ्यकर्मी सम्मिलित डेडिकेटेड टिम खटाउन गरेको प्रस्तावमा 2 साता हुन लाग्दा पनि निर्णय हुन सकेको छैन। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले गएको जेठ 1 गते नै प्रवेश नाकामै अन the spot RDT परीक्षण र डेडिकेटेड टिम खटाउन गृह मन्त्रालय मार्फत क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसी र उच्चस्तरीय समन्वय समितिमा प्रस्ताव पठाएका थिए। संक्रमण झन्झन फैलिन थालेपछि सावधानी अपनाउन यी प्रस्ताव गरिएका थिए। तर उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल संयोजक रहेका दुवै संयन्त्रले अझै निर्णय गरेका छैनन्, जसका कारण राजधानी प्रवेश गर्ने नाकाबाट पासधारी, अति आवश्यक सेवाका सवारी चालक र सर्वसाधारण निर्बाध रूपमा भित्रिरहेका छन्। उपत्यका स्थित तीनवटै जिल्ला प्रशासनबाट सीसीएमसी र उच्चस्तरीय समन्वय समितिमा पठाइएको संयुक्त प्रस्तावमा नागढुङ्गा र जगाती लगायत नाकामा सेना, प्रहरी, सशस्त्र प्रहरी, स्वास्थ्य कर्मी सहितको डेडिकेटेड टिम खटाएर जाँच गर्ने व्यवस्था मिलाइदिन भनिएको छ। हरेक नाकामा व्यक्तिगत सुरक्षा सामग्री र एम्बुलेन्स सहित सवारी व्यवस्था गर्न पनि भनिएको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले भन्नुभयो, अहिलेसम्म निर्णय भएको थाहा छैन। प्रशासनले निर्णय कार्यान्वयन नहुँदा दिनमा 2000 देखि 3000 मानिस तराई, मधेस तथा संक्रमण फैलिएका जिल्लाबाट आउने गरेको गृह मन्त्रालयले जनाएको छ। तर प्रहरीले अति आवश्यक सेवा र पास बाहेक कसैलाई पनि प्रवेश नदिएको र पास वितरणमा नियन्त्रण गरेको दावी गरेको छ। स्वास्थ्य मन्त्रालयले राजधानी प्रवेश गर्ने नाकामा डेडिकेटेड टिम खटाउने बारे कतैबाट पनि लिखित वा मौखिक जानकारी नआएको जनाएको छ।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
हिजो एकै दिन 79 जनामा संक्रमण पुष्टि भएपछि नेपालमा कुल संक्रमितको संख्या 682 पुगेको छ। संक्रमण रोकथामका लागि सरकारले गरेको लकडाउनको समय 2 महिना नाघेको छ। संक्रमण नियन्त्रणमा सरकारको यो कदमबाट सृजित समस्याहरू पनि बढ्दो छ। संक्रमण नियन्त्रणका लागि अचुक औषधि लकडाउन भए पनि रोजगारी, आर्थिक संकट, खाद्यान्न अभावसँगै मानसिक समस्या जोडिँदैछ। लामो समयदेखि घरभित्रै बस्नुपर्ने बाध्यताका बीच भविष्यको अन्यलताले विद्यार्थीहरू थप पीडित बनिरहेका छन्।
अभिभावकले के बुझ्नु पर्यो भने किताबमा भएको र सिलेबसमा भएको पढाइ मात्र जिन्दगीमा उपयोगी हुन्छ भन्ने छैन। केही त्यस्ता मूलभूत कुराहरू घरमा बसेर एउटा अभिभावकले आफ्नो छोराछोरीलाई सिकाउन सक्ने अवस्था हुन्छ, त्यसमा जोड दिनु पर्यो। त्यसले गर्दाखेरि के हुन्छ भने बन्दाबन्दीको अवस्था सकिएर हामी नर्मल जिन्दगीमा फर्किँदाखेरि चाहिँ बालबालिकाहरूले केही मूलभूत सिपहरू सिक्यो भने त्यसले उसले आफ्नो पछि भविष्य जीवनमा उपयोगी बनाउन सक्छ।
मनोचिकित्सक सगुन बल्लभ पन्तले भने जस्तै थोरै विकल्पका बीच 2 महिनाको समय बिताएका बालबालिका लकडाउनको समयमा निकै पिरोलिएका छन्। विद्यालय खुल्ने अनिश्चिततासँगै अभिभावकमा देखिने मानसिक तनावको पूर्ण असर भोग्न उनीहरू बाध्य छन्। यो असर न्यूनीकरणमा राज्यको दायित्व नै प्रमुख हुने शिक्षाविद केशवराज भट्ट बताउँछन्।
विशेष बालबालिकाहरूलाई पनि अन्य थप जस्तो हिंसाहरू होइन, कुटपिट गर्ने यस्तो किसिमको समस्याहरू पनि बालमा देखिएको छ। केही ठाउँहरूमा चाहिँ रोजगारी गुमाएकै कारणले मान्छेहरूले चाहिँ सुसाइड गर्ने अवस्था पनि आएको छ। यसले गर्दाखेरि चाहिँ यो समस्यालाई एउटा त हामीले चाहिँ सम्बोधन गर्ने राज्यसँग त्यो किसिमको प्याकेज हुनुपर्छ भने अभिभावकले गर्न सक्ने सन्दर्भमा चाहिँ सिकाइका हिसाबले चाहिँ अभिभावकहरूले फोकस हुनुपर्छ।
बालबालिकासँगै अन्यमा पनि आगामी भविष्यको चिन्ता उत्तिकै छ। अनेक चिन्ता र मनमा खेल्ने कुराहरूका बीच विकसित हुने सोचको कारण गलत गन्तव्यमा पुगेका दर्जनौं घटना नै किन नहुन्, यसले व्यक्ति र परिवारसँगै पुरै समाजमा असर पारिरहेको छ। यावत समस्या समाधानका लागि आफ्नो दैनिकीलाई सुधार गर्न सके मात्र पनि ठूलो राहत पुग्ने मनोचिकित्सक डाक्टर ऋषभ कोइरालाको सुझाव छ।
आफ्नो डेली रुटिन मेन्टेन गर्ने, टाइममा उठ्ने, टाइममा सुत्ने, व्यायाम गर्ने, पहिला गर्ने बानी छैन भने पनि अहिले गर्नुपर्छ, किनभने हाम्रो दैनिक जुन क्रियाकलापहरू, हिँडडुल, यता काममा जाने, स्कुलमा जाने, त्यो सबै घटेर गएको छ नि त खेलकुद बच्चाहरूको। त्यसैले पनि दैनिक रूपमा शारीरिक व्यायाम गर्नुपर्छ, खानाहरू पनि टाइममा खाने, त्यो एउटा ब्यालेन्स भयो भने चाहिँ हाम्रो अलिकति मानसिक रूपमा चाहिँ त्यति बिग्रिन पाउँदैन।
पहिले नै मानसिक समस्या भइसकेकाहरूमा अहिले थप जटिलता देखिँदै गएको छ, जसका कारण आत्महत्या र अन्य हिंसाका घटनामा वृद्धि भएको उनीहरू बताउँछन्। यद्यपि यो क्रम नेपालमा मात्र नभई विश्वभर नै रहेको डाक्टर कोइराला बताउँछन्।
एउटा भल्नरेबल ग्रुप भन्छ कि पहिला मानसिक समस्याहरू भएकाहरू तथा चाहिँ अहिले पनि मानसिक समस्या भएर उपचार भइरहेको मान्छेलाई चाहिँ झनै गाह्रो हुने, अनि त्यसले गर्दाखेरि पनि उनीहरूको उपचारमा कमी हुने। जस्तै अब अहिले तत्कालको लागि मलाई केही कुरा तनाव पर्यो भने हिजोका दिनहरूमा चाहिँ बाहिर जान्थेँ, साथीभाइ भेट्थेँ, आफ्नो तनाव समस्या सुल्झाउँथेँ, केही नभए पनि अरू बाहिरतिर गएर मन बहलाउँथेँ, कोपिङ मेकानिजम भन्छ, त्यो सबै नहुँदाखेरि चाहिँ अहिले आएर आत्महत्याहरूको नम्बर चाहिँ नेपालमा मात्र होइन विश्वव्यापी रूपमै बढेको छ, अझ पनि बढ्ने सम्भावना चाहिँ देखिरहेको छ।
आगामी मार्गचित्र के हुने भन्ने अन्यलता अहिले सबैका लागि अनुत्तरित बन्दै गएको छ। फरक परिस्थितिमा यसलाई स्वाभाविक मान्न सकिने विकल्प रहे पनि कहिलेसम्म भन्ने प्रश्न अनुत्तरित बन्दै जाँदा छटपटी पनि बढ्दो छ। यसलाई सहज बनाउन विभिन्न माध्यमबाट सचेतनासँगै परामर्शको आवश्यकता बढेको ठम्याई मनोचिकित्सक डाक्टर पन्तको छ।
अब अहिले चाहिँ निकै धेरै समय बितिसकेको हुनाले त्यसले चाहिँ एक प्रकारको बर्न आउट भन्छ हामी। अब अगाडि।
दिनको मार्गचित्र के त भन्ने एउटा अन्यल भएको अवस्थाले गर्दाखेरि चाहिँ मानसिक लक्षण बढेको जस्तो लाग्छ। ग्रामीण क्षेत्रमा चाहिँ टेलिसाइकियाट्री या टेलिफोनको सर्भिस चाहिँ अलिअलि पहुँच बढे पनि नेपालको प्रायः जसो रुरल एरियाको व्यक्तिहरू चाहिँ सामान्यभन्दा सामान्य मानसिक रोगको उपचारबाट वञ्चित भएको कारणले गर्दाखेरि चाहिँ अब यो झन् बढ्दै गएको पाइएको।
विश्वव्यापी बनेको कोरोना महामारीको असर लामो समयसम्म रहने निश्चित छ। यसको प्रभावलाई न्यूनीकरणको पहिलो प्रयास हामी स्वयंले गर्नुको विकल्प छैन। महामारी नै किन नहोस्, लामो समयदेखि परिवार एक ठाउँमा बस्न र रमाउने समय मिलेको छ। अब त्यसलाई उल्लासमय बनाउन सके खुसीसँगै दिमाग पनि चङ्ग हुने थियो कि। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग। पटक पटक विरोध गरे पनि रौतहटको इस्नाथ नगरपालिका स्थित 10 गजा क्षेत्रमा भारतले बाँधको उचाइ थप्ने कामलाई निरन्तरता दिएको छ। स्थानीय प्रशासनको अनुरोधपछि भारतीय पक्षले केही समय बाँधको उचाइ थप्न बन्द गरेको थियो। पछिल्ला 2 दिन यता फेरि सुरु गरेको हो। भारतले कामलाई निरन्तरता दिएपछि स्थानीय विरोधमा उत्रिएका छन्। आइतबार दुवै देशका नागरिक बीच भनाभन समेत भएको थियो। स्थानीयको अवरोधपछि भारतीय पक्षले दिउँसो बन्द गरे पनि राति काम गर्ने गरेको बन्जाराका स्थानीयले बताएका छन्। उनीहरूले सीमा क्षेत्रको बाँधमाथि बोरामा बालुवा हालेर बलियो बनाइरहेको स्थानीयले बताए। यसले नेपाली भूमिलाई डुबानमा पार्ने जोखिम बढेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले नेपाल भारत सीमा नजिकै भारततर्फ निर्माणाधीन 1723 किलोमिटर लामो सड़कका कारण तराई मधेसको अधिकांश भूभाग डुबान र कटानको चपेटामा परेको बताएको छ। आयोगले स्थलगत अध्ययनपछि तयार पारेको प्रतिवेदनमा 10 गजाबाट जम्मा 500 मिटर नजिक भारतले 3 देखि 5 मिटर अग्लो सड़क बनाइरहेको र यसले बर्खायाममा तराई डुबानमा परी ठूलो जनसंख्या प्रभावित हुन सक्ने उल्लेख गरिएको छ। आयोगका सदस्यद्वय मोहना अन्सारी र गोविन्द शर्मा पौड्यालले 2072 देखि 2076 सम्म भारत र चीनसँग सीमा जोडिएका 28 जिल्लाको स्थलगत अध्ययन गरी प्रतिवेदन तयार गरेका हुन्। आयोगले हिजो बसेको बैठकले सुझावसहितको प्रतिवेदनलाई पारित गरी सरकारलाई कार्यान्वयन गर्न सिफारिस गरेको छ। आयोगले तत्काल भारतसँग वार्ता गरी समस्या समाधान गर्न समेत सरकारको ध्यानाकर्षण गराउँदै निर्देशन दिएको छ। प्रतिवेदनमा भारतले सीमा नजिक 21वटा ठूला साना नदीमा बाँध र तटबन्ध बनाएको उल्लेख गर्दै आयोगले सरकारको ध्यानाकर्षण गराएको हो।
सरकारले खाडी मुलुक तथा मलेसियामा अलपत्र परेका करिब 25,000 नेपाली नागरिकलाई तत्काल उद्धार गर्ने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले विदेशमा अलपत्र परेका नेपालीको फिर्ता र उनीहरूको व्यवस्थापन सम्बन्धी कार्यविधि पारित गरेको कानून न्याय तथा संसदीय व्यवस्था मन्त्री शिवमाया तुम्बाहाम्फेले कान्तिपुरलाई जानकारी दिनुभयो। मन्त्री तुम्बाहाम्फेले भन्नुभयो, बैठकले क्राइसिस म्यानेजमेन्ट सेन्टर सीसीएमसीले तयार पारेको भारत तथा तेस्रो मुलुकबाट नेपालीको उद्धार सम्बन्धी कार्यविधि पारित गरेको छ। कार्यविधि अनुसार नै भारतबाट आउने नेपालीलाई उनीहरूकै स्थानीय तहमा पठाउने र तेस्रो मुलुकबाट प्राथमिकताका आधारमा उद्धार गरिनेछ। परराष्ट्र मन्त्रालयले भारतबाट करिब 3 लाख र तेस्रो मुलुकबाट 3 लाख गरी 6 लाख नेपाली स्वदेश फर्कने अनुमान गरेको छ। कार्यविधि अनुसार कुवेतमा अवैधानिक रूपमा बसेर आममाफी पाएका करिब 3,000 र युएईमा रहेका 28 गर्भवती सहितका नागरिक उद्धारको पहिलो सूचीमा रहेका छन्। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भन्नुभयो, आममाफी पाएर कामविहीन भएका कामदारको करार अवधि सकिएका, गर्भवती रोजगारी गुमाएका, नेपाल आउन तयारी अवस्थामा छोटो अवधिको भिजामा गएका करिब 25,000 नेपालीलाई प्राथमिकताका आधारमा उद्धार गरिनेछ। व्यवस्थापकीय काम सकिए लगत्तै स्वदेश फर्काउने प्रक्रिया सुरु हुनेछ। बंगलादेश, साइप्रस लगायत मुलुकमा अड्किएका विद्यार्थीहरू लकडाउन भएपछि अलपत्र परेकाहरूलाई पनि उद्धार गरेर ल्याइने मन्त्री गेवालीले बताउनुभयो। नेपाल आइसकेपछि उनीहरूलाई काठमाडौँ, धुलीखेल लगायतका होटलमा क्वारेन्टाइनमा राख्ने र पीसीआर परीक्षण गरेपछि मात्रै सम्बन्धित स्थानीय निकायमा पठाउने कार्यविधि सरकारको छ। यसरी तेस्रो मुलुकबाट आउने नागरिकको आर्थिक अवस्था हेरिकन उनीहरूलाई पुरै सहुलियत दिने, अलिकति सहुलियत दिने या सहुलियत नै दिन नपर्ने गरी वर्गीकरण गरिएको छ।
सरकारले कोरोना भाइरसका कारण विदेशमा रोजगारी गुमेका वा अन्य समस्यामा परेका नेपालीलाई प्राथमिकताका आधारमा स्वदेश ल्याउने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राष्ट्रका नाममा सम्बोधन गर्दै विदेशमा समस्यामा परेकालाई फर्काउने घोषणा गर्नुभएको हो। कहाँबाट कुन प्रक्रिया अन्तर्गत कसरी प्राथमिकता तोकेर ल्याउने भन्ने बारे विस्तृत योजना सहितको आदेश तत्काल जारी हुने उहाँको भनाइ थियो। विशेष गरी श्रम गन्तव्य मुलुकहरूमा रोजगारी गुमेका कारण झण्डै 5 लाख भन्दा बढी नेपालीले तत्काल स्वदेश फिर्ताको इच्छा जाहेर गरेका छन्। कतिपय कम्पनीले श्रमिकको दायित्व वहन नगर्दा नेपाली समस्यामा परेका छन्। उनीहरूले स्वदेश फिर्ताका लागि सरकारसँग माग गरिरहेका छन्। केही मुलुकले नेपाली कामदार फिर्ता लैजान सरकारलाई समेत आग्रह गरिसकेका छन्। स्वदेश फर्कनु पर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सहित विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिने प्रधानमन्त्री ओलीको भनाइ छ। यसैबीच सरकारी निकायहरूको व्यवस्थापन चुस्त नभएको र सम्बन्धित अधिकारीहरूले जिम्मेवारीपूर्वक काम नगरेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले अब चुस्त काम नगर्नेहरूलाई हेरफेरको संकेत गर्नुभएको छ। यस्तै प्रधानमन्त्री ओलीले अब भाइरसको महामारीको जोखिम न्यून गर्दै आवश्यक आर्थिक क्रियाकलाप सुचारू गर्ने घोषणा समेत गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रममा जोड दिए अनुरूप खेतीपातीको याम खेर जान नदिन सामाजिक दूरी र आवश्यक सावधानीलाई ख्याल गरी कृषि कार्य अघि बढाइने उहाँको भनाइ छ। समुदायमा संक्रमण फैलन नदिन मानिसको आवागमनलाई आवश्यक मात्रामा सीमित गर्ने गरी प्रशासनिक कडाईलाई भने कायमै राखिने प्रधानमन्त्री ओलीको भनाइ थियो।
सीमावर्ती भारतीय नाकाहरूबाट स्वदेश छिर्ने नेपालीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत 5 देखि 10 गतेसम्म सरकारी समन्वयमा मात्रै 34,939 जना नेपाली स्वदेश भित्रिएका छन्। वैशाख 12 देखि जेठ 10 गतेसम्म सरकारी समन्वयमा 48,398 जना स्वदेश छिरेका छन्। अवैध रूपमा लुकीछिपी छिर्नेलाई पनि जोड्दा यो संख्या 50,000 हाराहारी पुग्ने देखिन्छ। लकडाउनको अवधि लम्बिँदै गर्दा र पछिल्ला दिन सरकारले नै समन्वय गरेर स्वदेश छिराउने काम सुरु भएपछि सीमावारी आउनेको संख्या बढ्दै गएको हो। गत बिहिबार 6,082 जना, शुक्रबार 4,345 जना स्वदेश भित्रिएकोमा शनिबार यो संख्या बढेर 13,305 पुगेको छ। अस्ति आइतबार र हिजो के कति नेपाली छिरे भन्ने तथ्याङ्क अद्यावधिक भइसकेको छैन। लुकीछिपी भित्रिएकाहरूबाट जोखिम बढेपछि जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले गड्डाचौकी नाकाबाट प्रवेश सहज बनाएको छ। सीमावर्ती भारतीय क्षेत्रमा पुगेका र लामो समयदेखि क्वारेन्टाइनमा बसेकाहरूलाई प्रशासनकै पहलमा भित्र्याउन थालिएको हो। हिजो मात्रै 10 गजामा आइपुगेका 3,000 जना भन्दा बढी स्वदेश भित्रिएका छन्।
पश्चिम नेपालका गरवाङ, गुन्जी, बुदी सहितका गाउँमा मुखियाहरूले 116 वर्ष अघि तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर जबरालाई पत्र लेखेको पाइएको छ, जसले भारतीय अतिक्रमणमा परेको गाउँ नेपालकै रहेको प्रमाणित गर्छ। गुन्जी, बुदी, छारुङ र तिङकर गाउँका मुखियाले आफ्नो क्षेत्रमा आन्तरिक रूपमा जग्गा अतिक्रमण तथा गरिब दुखीलाई थिचोमिचो भइरहेको भनेर प्रधानमन्त्री चन्द्र शमशेरलाई विक्रम सम्वत 1961 असार 18 गते पत्र लेखेका थिए। त्यसको जवाफ दिँदै प्रधानमन्त्री चन्द्र शमशेरले आफ्ना रैतीलाई असुविस्ता गराउनेलाई कानून अनुसार दण्ड सजाय गर्नु भनेर राजकीय पत्र लेखेको पाइएको छ। नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा गत साता सार्वजनिक गरेपछि नेपाल सरकारले लिम्पियाधुरासम्मको भूभाग भोगाधिकारका निम्ति औपचारिक प्रमाण जुटाउने क्रममा राजकीय पत्र फेला परेको हो।
विगतका वर्षमा बजेटको पूर्व सन्ध्यामा सांसदहरू विकासे मन्त्रालयतिर बढी देखिन्थे। जेठ लागेदेखि नै मन्त्री र सचिवका कोठा कोठामा योजनाको ठेली बोकेर उनीहरू आउजाउ गरिरहन्थे। बजेट सार्वजनिक हुनु एक दुई दिन अघिसम्म सांसदले आफ्नो पहुँच अनुसार मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई योजनाका सूची थमाउँथे। आफ्नो निर्वाचन क्षेत्रका लागि योजना र बजेट माग्ने सांसदको दौडधुप यस वर्ष केही कम भएको छ। कोभिड-19 का कारण नयाँ योजना सुरु गर्न कठिन हुने र अत्यावश्यक स्थानका लागि मात्र बजेट विनियोजन गर्ने रणनीति बनेपछि सांसदको दौडधुपमा केही कमी आएको हो। विषयगत विकासे मन्त्रालयले सांसदलाई बजेट र योजना छनौटका लागि गरेको छलफलमा मन्त्रीहरूले नै कोभिड-19 का कारण पैसाको समस्या हुने जानकारी दिएपछि सांसदहरू विगतको तुलनामा केही कम सक्रिय भएका हुन्।
निजी डेरी र सरकारी स्वामित्वको नेपाल दुग्ध विकास संस्थान डीडीसीको गरी 6 अर्ब रुपियाँ भन्दा बढी मूल्यको धुलो दूध र बटर डम्प भएको छ। बढी खपत हुने होटल तथा restaurant, party palace, school, cafe लगायत क्षेत्र बन्द भएपछि यस्तो अवस्था आएको हो। धुलो दूध 850 टन र बटर 625 टन मौजदात रहेको डीडीसीका योजना तथा बजार व्यवस्था विभाग प्रमुख सञ्जीव झाले जानकारी दिनुभयो।
लकडाउनका बेला सार्वजनिक निकायले धमाधम नयाँ ठेक्का आह्वान गरिरहेका छन्। निर्माण खरिद सम्बन्धी ठेक्का आह्वान गर्न सबै तहमा प्रतिस्पर्धा नै चलेको छ। यस्तो बेला निर्माण व्यवसायीले भने ठेक्का हाल्न मानिरहेका छैनन्। नेपाल निर्माण व्यवसायी महासंघले यसको विरोध गरिरहेको छ। लकडाउनका बेला ठेक्का गर्दा स्वच्छ प्रतिस्पर्धा नहुने व्यवसायीको दावी छ। ठेक्का आह्वान नै बन्द गरेर विकास निर्माणको काम रोक्न नहुने संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता वसन्त अधिकारीले बताउनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। डिजिटल विद्युतीय माध्यमबाट रेमिट्यान्स भित्राउने बारे राष्ट्र बैंकले गृह कार्य थालेको छ। कोरोनाका कारण सबैतिर लकडाउन भएपछि रेमिट्यान्स आप्रवाह प्रभावित भएको छ। यही कारण गत चैतमा मात्र रेमिट्यान्स 4% घटेको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। आउँदा महिनामा घट्ने दर झनै उच्च हुने अनुमान छ। डिजिटल माध्यमबाट रेमिट्यान्स पठाउने व्यवस्था गर्दा बैंक तथा रेमिट्यान्स कम्पनीसम्म पुगिरहनु नपर्ने, आफूलाई पाइक पर्ने स्थान र समयमा पैसा पठाउन पाइने, शुल्क कम लाग्ने लगायत कारण यस विषयमा छलफल सुरु भएको राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले जानकारी दिनुभयो।
कोरोना भाइरस र लकडाउनले आयातसँगै निर्यात व्यापार पनि खुम्चिएको छ। भन्सार विभागले सार्वजनिक गरेको 10 महिनाको तथ्याङ्क अनुसार आयात व्यापार 13% घटेको छ। निर्यात 4.5% बढे पनि अघिल्लो 2 महिनाको तुलनामा धेरै घटेको छ। विभागका महानिर्देशक सुमन दाहालले भन्नुभयो, 7-8 महिनाको तुलनामा निर्यात व्यापार करिब 24-25% बढेको थियो। पछिल्लो 2 महिनामा निर्यात व्यापार बढ्न सकेन। तथ्याङ्क अनुसार अघिल्लो वर्षको 10 महिनाको अवधिमा 11 खर्ब 78 अर्ब रुपियाँको सामान आएको थियो। चालु आर्थिक वर्षको सोही अवधिमा 12.99% घटेर 10 खर्ब 25 अर्ब रुपियाँमा झरेको छ। अघिल्लो आर्थिक वर्षको 10 महिनामा 78 अर्ब रुपियाँको निर्यात भएकोमा चालु आर्थिक वर्षको सोही अवधिमा 82 अर्ब रुपियाँको निर्यात भएको तथ्याङ्क छ। पछिल्लो 2 महिनामा भने निर्यात खुम्चिएको छ। दाहालले भन्नुभयो, अवस्था यस्तै रहिरहे आगामी महिनामा निर्यात शून्य हुन्छ। सो अवधिमा दैनिक व्यापार वैदेशिक व्यापार 11 खर्ब 7 अर्ब रुपियाँको भयो। यसअनुसार व्यापार घाटा 9 खर्ब 43 अर्ब रुपियाँ भएको विभागको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना भाइरस संक्रमण शून्यमा पुगेसँगै चीनको जनजीवन सामान्य बन्दै गएको छ। विद्यालय कलेजहरू खुलेका छन्, मानिसको चहल पहल बढेको छ। यस्तै भाइरसको सम्भावित संक्रमणबाट बच्न अपनाउनु पर्ने सावधानी सहित चीनमा रात्रिकालीन व्यवसाय सञ्चालनमा आएका छन्। कर्मचारीहरूमा मास्क र पन्जा अनिवार्य गरिए पनि ग्राहकहरूमा भने सो नियम खुला गरिएको छ। यद्यपि क्लबमा प्रवेश गर्नु अघि ग्राहकले शरीरको तापक्रममा र पूरा परिचय खुलाउनु पर्ने व्यवस्था छ। यसैबीच कोरोना भाइरस संक्रमण नियन्त्रण गर्न सफल भएको भन्दै विश्व स्वास्थ्य संगठन WHOले चीनको प्रशंसा गरेको छ। भाइरस संक्रमण दर शून्य बनाई मुलुकमा सबै गतिविधि पुनः चलायमान बनाउन मुख्य भूमिका खेलेको भन्दै WHOले चीनको प्रशंसा गरेको हो। भाइरस संक्रमण नियन्त्रणमा लिन गरेको प्रयास सन्दर्भमा WHOको आकस्मिक विभाग प्रमुख माइकल रायनले चीनसँग निरन्तर छलफल हुने गरेको अल जजिराले उल्लेख गरेको छ।
अब खेल प्रसंग। युरोपका प्रतिष्ठित दुई फुटबल लीग आगामी जुनबाट पुनः सुरु हुने भएका छन्। स्पेनिस लालिगा र इटालियन सिरी ए आगामी जुन दोस्रो साताबाट थाल्ने तयारी दुवै मुलुकले गरेका छन्। यी दुई लीग सुरु भएपछि युरोपको फुटबल चलायमान हुने अपेक्षा गरिएको छ। जुन 11मा रियल बेटिस र सेभिया बीचको खेल खाली रंगशालामा आयोजना गरेर लालिगा पुनः थाल्ने तयारी आयोजकले गरेको छ र सो खेल कोरोना संक्रमणले ज्यान गुमाउनेहरूको सम्झनामा खेलिने लालिगाका प्रमुख जाबियर टेबासले जनाएका छन्। स्पेनले कडा लकडाउनलाई हटाए पनि सार्वजनिक स्थलमा 10 जना भन्दा बढीको भेला हुन नपाउने नियम लगाएको छ। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले गत शनिबार जुन 8बाट मुलुकको शीर्ष डिभिजनका दुवै लीग सुरु गर्न अनुमति दिएका थिए। त्यस्तै इटालियन सिरी ए पनि जुनबाट सुरु गर्ने योजना त्यहाँको सरकारले अघि सारेको छ। जुन 13 वा 20बाट सिरी ए पुनः थाल्ने बारे खेलकुद मन्त्रालयले क्लबहरूसँग छलफल तीव्र पारेको छ। यसबारे आगामी बिहिबारसम्ममा अन्तिम टुङ्गोमा पुग्ने खेलकुद मन्त्री भिन्सेन्जो स्पाडाफोराले जनाएका छन्। युरोपमा कोरोना महामारीका कारण फ्रेन्च लिग वान रद्द भए पनि जर्मन बुन्डेसलिगा भने पुनः सुरु भइसकेको छ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य तथा पूर्वी र पश्चिमी पहाडी भूभागमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 16.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 33 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 10 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 52 मिनटमा हुनेछ। अब एउटा जानकारी, अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम दि हेडलाइनर्समा आज हामी नेपालमा कोरोना संक्रमणको पछिल्लो अवस्था र जारी लकडाउनको विकल्पका बारेमा जनस्वास्थ्यविद एवं नेपाल पब्लिक हेल्थ फाउन्डेसनका कार्यकारी प्रमुख डाक्टर महेश मास्केसँग कुराकानी गर्दैछौ। सुन्न नभुल्नुहोला। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी बासु र म इन्द्रलक्ष्मी बिदा हुन्छौ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।